परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। हुन्छ, हामी एक मिनट प्रार्थना गर्नेछौँ। एक मिनट अरूको लागि प्रार्थना गर्ने होइन, फेरि छोरा छोरी नाता गोता गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि होइन। फेरि आज चाहिँ तपाईँले प्रार्थना गर्नुहोस् कि मेरो जीवनमा चाहिँ परमेश्वर बोल्नु भएको होस् भनेर है। अनि वचनले चाहिँ मेरो जीवनको कुरालाई देखाइदिनु भएको होस् भनेर हामी एक मिनट प्रार्थना गरिहाल्नेछौँ। यदि तपाईँ चाहनुहुन्छ भने घोडा टेक्नुहोस्। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। परमेश्वर, तपाईँ नै हो सबै कुराको मालिक। तपाईँमा विश्राम छ, तपाईँमा छुटकारा छ, तपाईँमा शान्ति छ। प्रभु, हाम्रो जीवनलाई तपाईँले, हामी उतार चढाव भइरहेको जीवनलाई कहाँ लिएर जानुपर्छ भनेर तपाईँसँग त्यो वचन छ। अनि त्यही वचन लिनलाई तपाईँका छोराछोरी आउनुभएको छ। प्रभु, म पनि खडा भएको छु तपाईँको उपस्थितिमा। जे कुरा बोल्न चाहनुहुन्छ बोल्नुहोस् र आजको दिनमा प्रभु हाम्रो गुप्त कुरालाई तपाईँले देखाइदिनुहोस्, ताकि हामी हाम्रो जीवनमा चाहिँ तपाईँसँगै अगाडि बढ्न पाऊँ। पवित्र आत्मा, तपाईँसँग हामी अगुवाई माग्छौँ येशू प्रभुको नाउँमा। हालेलुया। म विश्वास गर्छु तपाईँले तपाईँको जीवनमा प्रार्थना गरिसक्नु भएको छ भनेर। आमेन। हुन्छ, हाम्रो योगेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद, वचनको निम्ति अगुवाई गर्नुभएको छ भनेर। आज चाहिँ मैले एउटा वचनलाई ल्याएको छु, तर म थोरै बोल्ने प्रयास गर्नेछु, तर यसले थुप्रै कुरालाई भट्काउनेछ। आमेन भन्नुहोस् न। धेरै गर्मी छ है, गर्मी छ। प्रभुको अनुग्रह एकदमै चाँडै हाम्रो जीवनमा खन्यो भने नि हामी तपाईँहरूलाई एसी भित्र राखेर, साउन्ड प्रुफ हलभित्र राखेर हामी परमेश्वरको महिमा गर्नेछौँ। हालेलुया, हालेलुया। अहिले चाहिँ सङ्घर्ष गर्नै पर्छ, अहिले चाहिँ म राख्न सक्दिनँ है। अनि आजको वचनको शीर्षक छ गुप्त पाप, हिडन सिन। आज तपाईँले यो वचनलाई राम्रोसँग सुन्नुभयो भने नि तपाईँको जीवनमा परमेश्वरले थुप्रो एकदमै गहिरो अनि ठुलो कुरालाई गर्नुहुनेछ। हालेलुया, हालेलुया। आज हामी थुप्रोचोटि हेर्छौँ मान्छेको जीवनमा हैन, शक्ति, अभिषेक, दान, वरदान, हैन, वचन प्रचारक, प्रचारक, अगमवक्ता। हामीले अहिले थुप्रो मान्छेलाई भेटिरहेका हुन्छौँ। हेर्नुहोस् है, थुप्रो मान्छेलाई भेटिरहेका हुन्छौँ। बाहिरबाट हेर्दाखेरि मान्छे ठिकठाक छ, A1 छ मान्छे, कसैले पनि खोट लाउने बाटो कहीँ पनि पाउँदैन। हेर्नुहोस् है, सुन्नुहोस्, खोट लाउने बाटो कहीँ पनि छैन, होइन, कहीँ पनि छैन। सबैजनाले हेर्दाखेरि सबैजना एकदमै राम्रो, एकदमै अच्छा, एकदमै सुस्वास्थ्य, एकदमै शक्ति, अभिषेक। हामी प्रार्थना गर्दाखेरि पनि परमेश्वरलाई ओहो यति उफ्री उफ्री प्रार्थना गर्छौँ। एकचोटि त हाम्रो सेवकाई सुरुवात हुँदै थियो, अनि हाम्रो सानो कोठा थियो, हाम्रो काफ्लियामा त चेयरमाथि बसेर यसरी परमेश्वरलाई आराधना गरेर है। हामी परमेश्वरमा ठिक हुनलाई हामी प्रयास गरिरहेका हुन्छौँ। अनि थुप्रोचोटि के हुन्छ भन्दाखेरि चाहिँ यो गुप्त पापले, यो गुप्त कुराहरूले हामी के भन्छौँ भन्दाखेरि मान्छेले देख्दैन भनेर हामी गुप्त पाप गर्दै बसेका हुन्छौँ र परमेश्वरले पनि देख्नुहुन्न होला भनेर चाहिँ हामी कतै न कतै एकदमै गुप्त ढोका बन्द गरिकन होस् अथवा कोही विश्वासीले नदेखोस् भनेर अब क्याप लाएर तलतिर यसरी आफ्नो अनुहारलाई छोपेर होस्, होइन, थुप्रो नराम्रो कुराहरू चाहिँ हाम्रो जीवनमा हामी गर्दै गरेका हुन्छौँ। हेर्नुहोस् है, यो चाहिँ सांसारिक मान्छेले चाहिँ कम्ती गर्छ होला, उसले चाहिँ देखे पनि मलाई समस्या छैन भनेर गर्छ होला। तर आजको वचन चाहिँ कसको लागि भन्दाखेरि एउटा परमेश्वरमा जिरहेको व्यक्तिको निम्ति। यो जब मानिसको जीवनमा गुप्त पाप आउँछ, गुप्त पाप आइसकेपछि त्यो मान्छेले गरेको आराधना, त्यो मान्छेले गरेको उपवास, त्यो मान्छेले परमेश्वरप्रति गरेको समर्पणताहरू सबै कुरा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कमजोर हुन्छ। हेर्नुहोस् है, कमजोर। तपाईँले गर्नु भएको हो कि नभएको हो भनेर परमेश्वर चाहिँ कन्फर्म हुनुहुन्न त्यो कुरामा। तपाईँ भन्नुहुन्छ म परमेश्वरको निम्ति गर्दैछु, म परमेश्वरको निम्ति पसिना बगाउँदैछु, म प्रार्थना गर्दैछु, म उभिँदैछु, म बजाउँदैछु, म खाँदैछु, म हिँड्दैछु परमेश्वरको निम्ति, म सुसमाचार सुनाउँदैछु, म मण्डली जाँदैछु, म चाहिँ दशंश दिँदैछु, म यो गर्छु त्यो गर्छु भने तपाईँले भन्दै बस्नुभयो होला। तर तपाईँको जीवनमा गुप्त पाप छ भने नि तपाईँ चाहिँ बाहिरबाट येशू ख्रीष्टको रगतले धोइएको, तर भित्रको भाग चाहिँ येशू ख्रीष्टको रगतले नधोइएको मान्छे हो तपाईँ। हेर्नुहोस्, कति बेला चाहिँ हाम्रो जीवनमा यो कुराहरू आउन सक्छ। त्यही कारणले गर्दाखेरि हामी थुप्रो ठुलो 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 कुराहरू हाम्रो जीवनमा छ, गर्नुपर्छ, उत्साह गर्नुपर्छ, हामी परमेश्वरलाई आराधना, सेवकाई, विभिन्न थरीको कुराहरू गर्नुपर्छ भनेर भनिरहेका छौँ। तर कहिले तपाईँले आफूले आफूलाई भित्र हेर्नु भएको छ? म चाहिँ परमेश्वरको अगाडि चाहिँ कस्तो चाहिँ देखिन्छु होला? मान्छेको अगाडि त म ठिकठाक छु, कति नम्र बोल्छु, कति राम्रो व्यवहार गर्छु, मान्छेलाई उचाल्नु पर्दाखेरि एकैचोटि आकाशमा लगेर भुइँमा ट्याक्क थिचारिदिन्छु, कस्तो राम्रो मान्छे छु म। तर कहिले तपाईँले आफ्नो आँखालाई बन्द गरेर आफूलाई हेर्नु भएको छ कि छैन होला? म कस्तो बोल्ने मान्छे हो, म प्रार्थना गर्ने व्यक्ति हो, तर बोल्छु, खतरा बोल्छु, एकैचोटि गन चाहिँदैन मान्छेलाई बोलीले ड्याङ्क ड्याङ्क ढलाइदिन्छु, म त्यस्तो मान्छे हो, होइन? एकचोटि आफूले आफूलाई हेर्नुहोस् कि म भित्र गुप्त पापहरूले बास गरेको छ कि छैन। अनि यस्ता व्यक्तिहरूको जीवनमा थुप्रो परमेश्वरको ठुलो ठुलो योजना भए पनि तर उसको जीवनमा चाहिँ ऊ अगाडि बढ्न सक्दैन है। हामी वचन पनि आज थुप्रै छ अनि वचनलाई सरस्वती हामी हेर्दै हेर्दै लानेछौँ। हामी भजन सङ्ग्रह 19:12 पदलाई पनि हेरिहाल्नेछौँ। चाँडै चाँडै आज एकदमै चाँडै चाँडै पल्टाउनु पर्छ, पढ्नुपर्छ है। भजन सङ्ग्रह 19:12 कसैले पाउनुभयो भने तपाईँले आफ्नो ठाउँमा पढिदिइहाल्नुहोस् एकचोटि।
आफ्ना भुलहरू कसले थाहा पाउन सक्छ? मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्।
आमेन।
आमेन।
यहाँ दाउदले भन्दैछ है, म बिस्तारै लिएर जाने कोसिस गर्छु तर दौडिने पनि कोसिस गर्छु। यहाँ दाउदले के भनेको छ नि, आफ्ना भुलहरू कसले थाहा पाउन सक्छ, मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस् प्रभु भनेर चाहिँ दाउदले चाहिँ भजन सङ्ग्रह 19:12 चाहिँ एक प्रकारले भन्दैछ। कसले थाहा पाउन सक्छ भुलहरू? थुप्रोचोटि हामी परमेश्वरमा अगाडि बढेर गइरहेका हुन्छौँ, हेर्नुहोस्, अगाडि बढेर गइरहेका हुन्छौँ। मण्डलीमा पश्चाताप गरौँ न भन्दाखेरि चाहिँ हामी पश्चाताप गर्छौँ। यदि आफ्नो हृदयलाई परमेश्वरलाई दिनुभयो, खोल्नुभयो भने खोल्छ। कतिले आँसु झारिकन परमेश्वरसँग प्रभु मैले पाप गरेको छु, भुल गल्ती गरेको छु भनेर उसले सम्झी सम्झिकन चाहिँ के गरेर चाहिँ पश्चाताप गर्दै बसेको हुन्छ। तर एउटा हठी व्यक्ति, एउटा घमण्डले भरिएको व्यक्ति अथवा लापरवाही गर्ने व्यक्ति परमेश्वरको अगाडि आउँदाखेरि पनि उसको हृदय चाहिँ के हुन्छ, खोल्न सक्दै सक्दैन। ए दाउदले के भन्दैछ भन्दाखेरि चाहिँ उसले दाउदको जीवनमा हामीले हेर्नु पर्दाखेरि दाउदले बाइबलहरूमा सबैभन्दा बढी मात्रामा चाहिँ परमेश्वरको उपस्थितिलाई उसले खोजेको छ। हेर्नुहोस् है, परमेश्वरको उपस्थितिलाई खोजेको छ। अनि परमेश्वरको उपस्थितिलाई खोज्दै गर्दाखेरि उसले उसको जीवनमा पनि पाप आयो, उसले गल्ती गर्यो, उसले नराम्रो काम गर्यो, तर उसले आफूले आफूलाई परमेश्वरको उपस्थितिमा राखेर भन्दैछ कि आफ्नो भुलहरू चाहिँ कसले थाहा पाउन सक्छ, मेरो गुप्त दोषहरू तपाईँले क्षमा गरिदिनुहोस्। अब आफूले आफूलाई हेर्नुहोस् कि त तपाईँ विश्वासी हुनुभन्दा अगाडि, विश्वासी भइसकेपछि तपाईँले यो मण्डलीमा आउनुभन्दा अगाडि अथवा यो सङ्गतिमा आउनुभन्दा अगाडि कहाँ कहाँनिर के के गर्दै हुनुहुन्थ्यो आफूले आफूलाई हेर्नुहोस्। अनि आफूले आफूलाई हेर्दै गर्दाखेरि तपाईँले पाउनुहुन्छ म चाहिँ साँच्चै परमेश्वरको छोरा हुनको निम्ति योग्य छ कि छैन भन्ने कुरा, म चाहिँ साँच्चै परमेश्वरको छोरी हुनको लागि योग्य छ कि छैन भन्ने कुरा तपाईँले त्यहाँबाट थाहा पाउनुहुन्छ। यो जसले आफ्नो जीवनमा परमेश्वरप्रति आउँछ, परमेश्वरको उपस्थितिमा बसिरहेको छ, तर आफ्नो जीवनलाई चाहिँ नराम्रो व्यभिचारको कुरामा लगाउँदैछ, हेर्नुहोस् है, लगाउँदैछ भन्दाखेरि अब यो मान्छेको जीवनमा परमेश्वरको उपस्थिति आउँदैन। यो मान्छे लापरवाही गर्दैछ परमेश्वरको अगाडि, लुकाएर नराम्रो अश्लील भिडियोहरू हेर्छ अथवा तपाईँले आफ्नो शरीरलाई आनन्द दिनको निम्ति कुनै पनि नराम्रो कार्यहरू तपाईँले गर्दै हुनुहुन्छ भन्दाखेरि अब तपाईँलाई परमेश्वरको झटारो आउने बेला भएको छ। हेर्नुहोस्, तपाईँले याद गर्नुहोस् कि तपाईँलाई परमेश्वरले नदेखेको होइन, तपाईँलाई परमेश्वरले देखिरहनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। गुप्तमा गर्ने पापहरू गर्दाखेरि मान्छेको शिर चाहिँ जहिले पनि के हुन्छ, निहुरिन्छ। हेर्नुहोस् है, निहुरिन्छ। तपाईँ आउनुभयो परमेश्वरको उपस्थितिमा, अनि परमेश्वरको उपस्थितिमा आउनुभयो, तपाईँले परमेश्वरलाई आराधना गर्नुभयो, परमेश्वरलाई तपाईँले प्रार्थना गर्नुभयो, तर तपाईँ यहाँबाट जाँदाखेरि फेरि त्यही पापमा पर्नुभयो भने नि तपाईँको शिर चाहिँ के हुन्छ, तपाईँले ठाडो गर्दै हुनुहुन्छ, ठाडो गर्दै हुनुहुन्छ, तर तपाईँको शिर चाहिँ निहुरिसकेको छ। अनि थुप्रो कुराहरू भन्दाखेरि तपाईँको शिर कहाँनिर आफैले आफूलाई खोताल्दै गर्नुहोस् है, खोताल्दै गर्नुहोस्। तपाईँले ढोका बन्द गरेर हेर्दै गरेको भिडियोहरूमा अथवा मास्टरबेटको कुराहरूमा, अश्लीलताको कुराहरूमा, बोलेको नराम्रो अनैतिक शब्दहरूको कुराहरूमा तपाईँ आफूले आफूलाई निहाल्दै गर्नुहोस्। आज म बाहिरको कुरा गरिरहेको छैन कि भित्रको कुरा गर्दैछु। यदि तपाईँ भित्रबाट सही हुनुभयो भने बाहिरबाट सही हुन सक्नुहुन्छ। यदि बाहिरबाट कोसिस गर्दै हुनुहुन्छ भन्दाखेरि भित्र चाहिँ तपाईँ पस्न सक्नुहुन्न। यदि भित्रबाट तपाईँले कोसिस गर्नुभयो भने बाहिर पनि तपाईँ के हुनुहुन्छ, सफा हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही कारणले गर्दाखेरि नि यो बाहिरको पापहरू भन्दा पनि लुकाएर गर्ने पापहरू चाहिँ सबैभन्दा डेन्जर पाप, एकदमै खतरनाक, एकदमै खतरनाक, यति डेन्जर छ यो, होइन, यति खतरनाक छ। यसले तपाईँलाई चाहिँ, तपाईँ अगाडि बढेको भने तपाईँलाई भान लाग्छ होला, एउटा भ्रम आउन सक्छ होला, थाहा गर्न सक्छ होला नि। तपाईँ यस्तो पाप गर्ने मान्छेहरूको जीवनमा चाहिँ शैतानले चाहिँ तपाईँलाई भित्र भित्र तानिरहेको छ, पछाडि पछाडि। सुन्नुहोस्, कसैले देख्दैन भनेर बाहिरतिर चुरोट खाने, रक्सी खाने, क्षमा गर्नु होला मलाई, होइन, लुकाएर भनौँ न, अब भित्रतिर के के हाल्ने, होइन, तपाईँले यस्तो कार्यहरू गर्दै हुनुहुन्छ भन्दाखेरि नि तपाईँको जीवनमा चाहिँ के हुँदैछ भन्दाखेरि यस्तो व्यक्तिहरूको जीवनमा कहिले कहिले पुरा आत्मिकतामा बढेर कहाँ पुग्या जस्तो हुन्छ के, अनि परमेश्वरको निम्ति त्यो लटरपटर सब गर्न तयार हुन्छ। तर आफूले आफूलाई ध्यान दिनुहोस् कि त्यो व्यक्ति भित्रभित्र खाइसकेको छ, भित्रभित्र के भइरहेछ, पुरा खाइरहेको छ। यो व्यक्तिको जीवनमा नराम्रो नराम्रो कुराहरू आउँदैछ। अनि अब एउटा उदाहरण के हुन्छ भन्दाखेरि थुप्रोचोटि हामी यहाँ प्रार्थनामा बस्छौँ है, मैले अझै खोताल खाताल गरेको छैन, अब गर्दैछु म। थुप्रोचोटि हामी यहाँ प्रार्थना बस्छौँ, आराधना गर्छौँ परमेश्वरलाई, एक घन्टा बेसी आराधना गर्दै गर्छौँ, सुरुमा प्रार्थना गर्छौँ, अन्तिममा पनि पुरा प्रार्थना गर्छौँ र शैतानलाई के भन्छौँ भन्दा, ए शैतान निस्की, होइन, निस्की, मेरो शरीरबाट निस्की, मेरो बानीबाट निस्की, मेरो जीवनबाट निस्की, मेरो मण्डलीबाट निस्की, मेरो हरेक पक्षहरूबाट निस्की भनेर हामी पुरा उफ्री उफ्री, कतिजना उफ्री उफ्री भनिरहेको हुन्छ, कतिजना चुप्पो लाएर भनिरहेको हुन्छ। तपाईँले शैतानलाई देख्ने बित्तिकै के गर्नुभयो, निकाल्नुभयो। येशूको नाम लिने बित्तिकै शैतान के हुन्छ, के हुन्छ, भाग्छ भन्नुहोस् न, भाग्छ, हो कि होइन? शैतान भाग्छ। तपाईँको जीवनमा शैतान भाग्यो। अनि थुप्रो मान्छेलाई परमेश्वरको उपस्थिति बस्दा मलाई कति आनन्द आयो, कति छुटकारा आयो, म त यहीँ बस्न पाए भए नि हुन्थ्यो, कति रमाइलो भइरहेको छ, कति मलाई आनन्द आइरहेको छ भनेर भन्छ। अनि घर गएपछि अर्को हप्तामा आउने बेला के भन्छ भन्दाखेरि, ओहो मलाई त कति गाह्रो भयो भनेर भन्छ। मत्ती 12:45 के छ भन्दाखेरि तपाईँले आफूभित्र भएको अन्धकारको शक्तिलाई लखेट्नु भयो, होइन, लखेट्नु भयो। लखेटिसकेपछि तपाईँले आफ्नो जीवनको सुरक्षा गर्नु भएन। हेर्नुहोस् है, तपाईँले आफ्नो जीवनको सुरक्षा गर्नु भएन। अनि सुरक्षा नगर्दाखेरि के भयो भन्दाखेरि उनले 7वटा अशुद्ध दुष्ट आत्माहरूलाई तपाईँको शरीरमा बोलाएर लिएर आइदियो।
हेर्नुहोस् है, तपाईँ जब गुप्त पापहरू गर्नुहुन्छ नि, गुप्त पापले के गर्छ भने तपाईँको जीवनमा चाहिँ नचाहिने ढोकाहरू खोलेर बस्छ। हेर्नुहोस्, मेरो छोराले किन यो रक्सी खान्छ, मेरो छोराले चुरोट किन खान्छ, मेरो छोरा छोरीहरू किन यस्तो व्यभिचारमा लागिरहेको छ, किन यस्तो कुराहरू भएर शैतानले किन यसरी घर बनाएर बसिरहेको छ, कति उपवास बस्दा पनि छुटकारा पाइरहेको छैन, किन यो कुराहरू भइरहेको छ भन्दाखेरि हामी बाहिरी तौरले मात्रै हामी के गरिरहेको छौँ, हामी प्रयास गर्दैछौँ, तर भित्रबाट प्रयास गरिरहेको छैनौँ। थुप्रोचोटि येशू तपाईँको रगतले हामीलाई पखालिदिनुहोस्, मेरो आँखालाई पखालिदिनुहोस्, मुखलाई, कानलाई, हातलाई, खुट्टालाई भन्छ। के तपाईँले आफूले आफूलाई कहिले भन्नुभएको छ मेरो गुप्त पापहरूलाई प्रभु म तपाईँको उपस्थितिमा लिएर आउँछु, तपाईँको रगतले धोइदिनुहोस्, तपाईँको रगतले धोइदिनुहोस्, तपाईँ मलाई सफा गरिदिनुहोस्, ताकि म चाहिँ तपाईँले भन्नुभएको छ यो भन्दा पनि मेरो पापलाई यो भन्दा पनि सेतो पार्छु तपाईँले भन्नुभएको छ। यदि तपाईँले यो कुरालाई भन्नुभएको छ भने नि तपाईँ भित्र बसेको अशुद्ध आत्मालाई अब गाह्रो पर्नेवाला छ। हालेलुया, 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 हालेलुया।
आमेन। आमेन।
त्यही कारणले गर्दाखेरि नि आज हाम्रो जीवनमा चाहिँ गुप्त लुकाएर राखेको कुरालाई हामीले त्यो भित्र हामी लड्न जान्नुपर्छ। आमेन।
आमेन।
हामी हिब्रू 4:13 पनि हेरिहाल्नेछौँ। यदि कसैले पाउनु भयो भने तपाईँले आफ्नो ठाउँमा चाँडो चाँडो पढ्नु होला। हिब्रू 4:13 यसमा यसो लेखिएको छ, परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन, उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्, उहाँलाई नै हामीले लेखा दिनुपर्छ। आमेन।
आमेन।
हेर्नुहोस् है, यहाँ चाहिँ के भनेको छ भने यदि हामीले कसैको विरुद्धमा केही कुराहरू बोल्दैछौँ, गुप्तमा केही कुराहरू लुकाउँदैछौँ, अरूले सुन्दैन अथवा विश्वासीको विषयमा विरोधहरू गर्दैछौँ अथवा कुनै पनि मानिसको विषयमा तपाईँले पनपक्ष गरिकन चाहिँ पक्षपातहरू गर्दै हुनुहुन्छ भनेपछि तपाईँको जीवनमा न्याय आउनेवाला छ। हेर्नुहोस् है, परमेश्वरको उपस्थितिमा कुनै पनि कुरा के हुँदैन भन्दाखेरि चाहिँ छुपेको हुँदैन। अब एकचोटि तपाईँले यहाँ हेर्नुहोस् कि तपाईँले कुन आँखाले, कुन विचारले, कुन कुराले सोच्दै हुनुहुन्छ, यो सम्पूर्ण कुराको परिचित चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। कसरी हेर्दै हुनुहुन्छ, हेराइमा एउटा विचार लुकेको हुन्छ। कसरी बोल्दै हुनुहुन्छ, त्यो विचारमा तपाईँको उद्देश्य हुन्छ। हेर्नुहोस्, सुनाइ तपाईँ कसरी सुन्दै हुनुहुन्छ, त्यो कुरामा के हुन्छ एउटा विचार लुकेको हुन्छ। हेर्नुहोस् है, तपाईँलाई परमेश्वरले बाहिरबाट मात्रै होइन कि तपाईँको भित्र अङ्ग अनि प्रत्यङ्ग हरेक माथि चाहिँ हाम्रो परमेश्वर चाहिँ परिचित हुनुहुन्छ। हालेलुया, हालेलुया।
आमेन।
लुका 8:17 पनि यही कुरा भनेको छ कि कुनै कुरा लुकाएर राख्न सकिँदैन, जो प्रकट हुँदैन अनि कुनै कुरा गुप्तमा रहँदैन, जो थाहा लाग्दैन वा प्रकाशमा आउँदैन। पापले के भन्छ भन्दाखेरि चाहिँ पापले जहिले पनि लुकाएर मात्रै गर्ने कोसिस गरिरहेको हुन्छ। हेर्नुहोस् है, पाप चाहिँ यति साह्रो यति साह्रो हुन्छ कि पापले थुप्रोचोटि के गर्छ भन्दाखेरि तपाईँलाई समय पनि मिलाइदिन्छ पाप गर्नको निम्ति। पैसा छैन भने पैसा पनि दिन्छ। सुन्नुहोस् है, तपाईँ अर्काको विरोध गर्ने मान्छे हो भने त्यस्तै मान्छे कुरा सुन्ने र विरोध गर्ने मान्छे ठ्याक्क तपाईँको अगाडि पनि ल्याइदिन्छ। हेर्नुहोस्, पापले पाप गर्नको निम्ति यति शैतानले यस्तो साह्रो सिक्वेन्सलाई यस्तो साह्रो मिलाइदिन्छ। तपाईँ पाप गर्नलाई इच्छा गर्दै हुनुहुन्छ, चाहना गर्नुहुन्छ, मनभित्र आयो पाप गर्नलाई, अब के हुन्छ भन्दाखेरि अब तपाईँको साथीहरू बाहिर जान सक्छ होला, तपाईँको छोराछोरीहरू बाहिर जान सक्छ होला, होइन? अब पाप गर्नको निम्ति अन्धकारको शक्तिले चाहिँ के गर्छ, तपाईँलाई पछाको पछाइ पछाको पछाइ गर्छ। यो गुप्त पाप चाहिँ के हुन्छ भन्दाखेरि यो गुप्त पाप गर्ने मान्छेलाई बानी लगाइसकेपछि यसले चाहिँ यसको अभिलाषालाई पुरा गरेर मात्रै छाड्छ। हेर्नुहोस्, आफूले भित्र हेर्नुहोस् है, आफू न त यो समय चाहिँ मैले यस्तो कुरालाई गर्दैछु कि मैले शरीरको बाहिरी रूपलाई गरेको छैन, मैले भित्रको कुरालाई गर्दैछु। यदि तपाईँ आज छुट्टिनु भयो भने तपाईँको जीवनमा चाहिँ गाह्रै पर्नेवाला छ। हेर्नुहोस्, त्यही कारणले गर्दा हामी धेरैचोटि भित्रबाट येशू ख्रीष्टको रगतले धोइएका हुँदैनौँ, होइन? बाहिरबाट धोइएको हामी भान गर्छौँ, एउटा नाटकीय रूपमा हामी देखाइरहेका हुन्छौँ। तर तपाईँ के बोल्दै हुनुहुन्छ एकचोटि तपाईँले विचार गर्नुहोस्। तपाईँले मनमा अशुद्धतालाई पनि पालेर राख्छ। हेर्नुहोस् है, केटा होस् अथवा केटी होस्, अशुद्धतालाई पनि मनमा पालेर राखेको हुन्छ। उसलाई चाह्यो भने त्यो अशुद्धता उसले जगाउँछ। हेर्नुहोस्, कल्पना गर्छ, अशुद्धतालाई जगाउँछ उसले, होइन? अनि उसले त्यो अभिलाषालाई जसरी भए पनि पुरा गर्छ। अनि यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको उपस्थिति तपाईँको जीवनमा चाहिँ कम्ती, यत्रो छँदै छैन भने पनि हो। हेर्नुहोस्, परमेश्वरको उपस्थिति भनेको यति साह्रो हुन्छ। एउटा के छ भन्दाखेरि कहिले कहिले तपाईँले हेर्नुहोस् कि कुनै पनि ढुङ्गाहरूलाई कुनै पनि ठाउँमा, माछा मार्ने ठाउँहरूमा अथवा डाँडा पाखा कतै पनि ढुङ्गाहरू हुन्छ, त्यो कुनै पनि एउटा ढुङ्गालाई तपाईँले पल्टाउनु भयो भने त्यहाँ किराहरू चाहिँ पुरा के गरेर बसेको, लुकेर बसेको हुन्छ, हो कि होइन? कतिलाई थाहा छ नि यो कुरा, होइन? अब न्यू जेनेरेसन ढुङ्गै पल्टा छैन होला, युट्युबतिर मात्रै पल्टाउने होला, कता कता पल्टाउने होला फेसबुकतिर। तर पुरानो जेनेरेसनको मान्छेले, मसम्मको मान्छेहरूले चाहिँ हामीले ढुङ्गाहरू पल्टाउँदाखेरि चाहिँ त्योभित्र किरै किरा भेट्टाउँथ्यो कि। अनि जब ढुङ्गालाई पल्टायो, प्रकाश माथिबाट टक्क पर्छ, तिनीहरू चाहिँ अन्धकारमा अर्को ढुङ्गाहरू खोज्दै खोज्दै कहाँ चाहिँ अन्धकार छ भने त्यो ढुङ्गामा लुक्न जान्छ के। गुप्त पापहरू पनि यस्तै हो। परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, परमेश्वरले अब तपाईँलाई लाइट हाल्नुभयो परमेश्वरको वचनको, अब तपाईँ नभाग्नुहोस्, त्यही परमेश्वरको उपस्थितिमा बस्नुहोस्, वचनको उपस्थितिमा बस्नुहोस्, तपाईँको जीवनमा प्रकाश आइसकेको छ। यदि तपाईँ फेरि लुक्न जानुभयो भने नि तपाईँको जीवनमा चाहिँ परमेश्वरको उपस्थिति हुँदैन। त्यही कारणले गर्दाखेरि नि गुप्त पाप चाहिँ यति डेन्जर हुन्छ। हेर्नुहोस्, यति अब भनौँ न एक प्रकारले हामी परमेश्वर शक्तिशाली हुनुहुन्छ भनेर बसिरहेको हुन्छौँ, तर गुप्त पाप पनि कहिले कहिले यस्तो शक्तिशाली हुन्छ, त्यसले तपाईँलाई बाँधेर राख्छ। तपाईँ गर्दिनँ भनेर भन्नुहुन्छ होला, आजबाट मैले छोड्दै भनेर भन्नुहुन्छ होला नि, तर यो पापले तपाईँलाई के गर्छ, दोहोऱ्याइ दोहोऱ्याइ फर्किरहन्छ। यो पाप दोहोऱ्याइ दोहोऱ्याइ फर्किरहन्छ। त्यसले तपाईँलाई एकचोटि बाँध्छ, तपाईँ गर्दिनँ भन्नुभयो होला, पश्चाताप गर्नु होला, फेरि अर्कोचोटि बाँध्छ। तपाईँले जति गर्यो त्यो पापले तपाईँलाई बिस्तारै बाँध्दै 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 लैजान्छ, बाँध्दै बाँध्दै लैजान्छ। अघि भन्नु नि, हाम्रो काफले हामीले कतिवटा मण्डली चर्चहरू घुमाए, कहाँ कहाँ घुमाए, शक्तिशाली ठाउँहरू घुमाए, कहाँ गएर चाहिँ छुटकारा पाए भन्ने कुरा गर्दै हुनुहुन्थ्यो नि, होइन? जहाँ परमेश्वरको उपस्थिति छ, जहाँ वचनको उपस्थिति छ, जहाँ वचनको शक्ति छ, त्यहाँ मात्रै हामीले छुटकारा पाउन सक्छौँ। फेरि हाम्रो चर्चमा मात्रै छुटकारा, अरूको चर्चमा छुटकारा होइन। फेरि त्यहाँ पनि परमेश्वर हुनुहुन्छ, यहाँ पनि परमेश्वर हुनुहुन्छ, तर जीवन जियाइ चाहिँ तपाईँको कस्तो छ त्यसमा फरक पर्छ। मैले विरोध गर्न मिल्दैन कसैलाई पनि, होइन? यदि तपाईँले सही जीवनलाई जिउनु भयो भने हाम्रो परमेश्वर माथिबाट हेर्दै हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। हामी भजन सङ्ग्रह 90:8 पदलाई पनि हेरिहाल्नेछौँ। भजन सङ्ग्रह 90:8 पदमा यसो लेखेको छ, तपाईँले हाम्रा अधर्म आफ्नै सामुन्ने राख्नु भएको छ, हाम्रा गुप्त पापहरू तपाईँको उपस्थितिको प्रकाशमा छन्। हेर्नुहोस् है, परमेश्वरले के भन्दै हुनुहुन्छ कि हाम्रो पाप, हाम्रो अधर्म, हाम्रो नराम्रो कुराहरू सबै परमेश्वरले देख्दै हुनुहुन्छ। हेर्नुहोस्, भित्र के के कुरा छ सम्पूर्ण कुरा चाहिँ परमेश्वरले देख्दै हुनुहुन्छ। हामी भन्छौँ कि परमेश्वरले देख्नु भएको छैन होला भनेर हामी भन्छौँ होला, तर तपाईँले याद गर्नुहोस् कि तपाईँलाई परमेश्वरले के बोल्दै हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, के पिउँदै हुनुहुन्छ, कता भाग्दै हुनुहुन्छ, कता लड्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ नि, सम्पूर्ण कुरा चाहिँ परमेश्वरले तपाईँलाई चाहिँ जोखिरहनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। त्यही भएर यो गुप्त पाप यस्तो साह्रो छ, हेर्नुहोस् है, गुप्त पाप यति साह्रो, यति नराम्रो, यसले यो गुप्त पापले तपाईँको जीवनमा चाहिँ परमेश्वरदेखि तपाईँलाई अलग पनि गराउँछ। हेर्नुहोस्, गुप्त पापले तपाईँभित्र भएको आत्मिकतालाई सुकाइदिन्छ। याद गर्नुहोस् है, यो बच्चालाई धेरै ध्यान नदिनुहोस् कि बच्चालाई ध्यान दिनुहोस्। गुप्त पापले नि तपाईँभित्रको आत्मिकता सुकाइदिन्छ। जब तपाईँ आत्माले भरिनु भयो होइन, तपाईँ पुरा आत्माले भरिरहनु भएको थियो होला, तपाईँ परमेश्वरसँग एकदमै नजिकतामा जानु भएको थियो होला, कुनै समय कुनै बेला तपाईँको प्रार्थनाको लेभल पुरा हायर लेभलमा पुगेको थियो होला होइन, तपाईँको आत्मिकताको जीवन पनि हायर लेभलमा पुगेको थियो होला। तर तपाईँले याद गर्नुहोस् कि कुन बेला तपाईँ ढल्नुभयो, कुन बेला लड्नुभयो, तपाईँलाई देखिने पापले भन्दा नि नदेखिने पापले ढलाएको हो। आत्मिकतामा तपाईँ पुरा फुल्लिनु भएको थियो, ओहो म त पहाडै ढलाइदिन्छु कि क्या जस्तो भएको थियो होला कहिले कहिले त। तर अहिले के भएर तपाईँले याद गर्नुहोस् त, म त केही पनि गर्न नसक्ने, 2 मिनट प्रार्थना गर्दाखेरि गर्नै नसक्ने भइरहेको छु त। किन? किन भन्दाखेरि गुप्त पापले तपाईँको भित्रको शान्तिलाई आक्रमण गरिरहेको छ। त्यही भएर थुप्रो मान्छेको जीवनमा प्रार्थना, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको आज्ञाकारिताको जीवन केही पनि हुँदैन। उसले बाहिरबाट हालेलुया आमेन परमेश्वरलाई महिमा भनिरहेको हुन्छ, तर के भन्छ भित्रबाट चाहिँ उसलाई चाहिँ पुरा आक्रमण छ। यो भित्र कालो, यो भित्र अन्धकार भएपछि उसले बोल्ने भाषा पनि अन्धकार आउँछ। हेर्नुहोस् है, उसले बोल्ने भाषा पनि अन्धकार, हेर्ने कुरा पनि अन्धकार हुन्छ, उसले सुन्ने कुरा पनि अन्धकार हुन्छ। उसको मन, उसको हृदयमा जे कुरा आउँछ त्यही कुरा तपाईँले धेरैचोटि हेर्नुहोस् त, फेसबुकमा तपाईँलाई देखाइदिरहेको हुन्छ, युट्युबमा पनि त्यही कुराहरू आइरहेको हुन्छ। किन भन्दाखेरि तपाईँको माइन्डलाई अब के फेसबुकले युट्युबले रिड गर्दैछ। थुप्रो मान्छेको जीवनमा, मैले दिदी बहिनीहरूको जीवनमा हेर्नुहोस् है, दिदी बहिनीहरूको जीवनमा अनि दाजुभाइहरूको जीवनमा मैले के कुरा देखेको छु भने उनीहरू क्वायरमा बस्छन्, उनीहरू परमेश्वरलाई प्रार्थना गर्छन्, उनीहरू उपवास पनि बस्छन्, तर उनीहरू चाहिँ नराम्रो भिडियोहरू पनि मैले उनीहरूको मोबाइलमा पाएको छु। हेर्नुहोस् है, अब म कसरी भनौँ त, अब उनीहरूले के साँच्चै परमेश्वरलाई आराधना गर्दैछन् कि अन्तै कता आराधना गर्दैछन् होला, अब के भनौँ? हेर्नुहोस्, गुप्त पापले तपाईँ यहाँ उभिएको हो भन्ने कुरा चाहिँ तपाईँलाई थम्याउँछ, मान्छेले देख्छ होला, तर गुप्त पापले के गर्छ भन्दाखेरि परमेश्वरले तपाईँलाई देख्नुहुन्न। तपाईँको सोर्स तपाईँ आज भरिनु भएको छ, आमेन, भरिनु भएको छ। यदि तपाईँले अब गइकन नराम्रो गुप्त कुराहरू लुकाइकन तपाईँ गर्नुहुन्छ भने त्योबाट के हुन्छ, तपाईँको सोर्सलाई चाहिँ तानिरहेको छ त्यसले, बिस्तारै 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 तान्दैछ, अनि तपाईँलाई कमजोर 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 बनाइदिन्छ। त्यही कारणले गर्दाखेरि नि यो गुप्त पापहरू चाहिँ एकदमै भनौँ न, यसले छोड्न मान्दै मान्दैन। तपाईँले थाहा गरिसक्नुभयो कतिजनाले, हेर्नुहोस् तपाईँको हृदयमा छ होला कतिवटा कुराहरू, अशुद्धता, अपवित्रता, अनैतिकता, अनाज्ञाकारी कतिवटा छ, तपाईँले आफूले आफूलाई थाहा गरिसक्नु भएको छ। म प्रभु अरूलाई उत्साह दिन्छु, अरूलाई प्रार्थना गरिदिन्छु, अरूको निम्ति उपवास बसिदिन्छु, होइन, अरूको निम्ति कति म केयर गर्छु, तर यो शक्तिले चाहिँ तपाईँलाई छोडेकै छैन। अनि यो शक्तिले तपाईँलाई नछोडेपछि के हुन्छ थाहा छ? तपाईँको आत्मिकता चाहिँ कहिल्यै बढ्दै बढ्दैन, तपाईँको घरमा आशिष पनि आउँदैन। परमेश्वरले पनि तपाईँलाई चाहिँ के गर्नुहुन्छ थाहा छ? परमेश्वरले चलाउनको निम्ति पनि परमेश्वर धेरै विचार गर्नुहुन्छ तपाईँलाई। यस्ता पापहरूलाई खेलाउँदै खेलाउँदै बस्ने मान्छेको जीवनमा नि परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? परमेश्वरले चलाउनुहुन्न। तपाईँ आफ्नो चल्ने प्रयास तपाईँ गर्नुहुन्छ, होइन, तपाईँ चल्ने प्रयास गर्दै हुनुहुन्छ, सेवकाई गर्ने प्रयास गर्दै हुनुहुन्छ नि, तपाईँ अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ, तर कुनै शक्तिले तपाईँलाई त्यो ठाउँमा नपुगोस् भनेर नि पछाडिबाट पुरा तानेको ताने तानेको ताने तानेको ताने तानेको ताने गर्छ। अनि यस्ता मान्छेको जीवनमा उनीहरू कहिले उन्नति अनि प्रगति गर्न पनि सक्दैनन्। घरमा कहिले पनि शान्ति आउँदैन। केही समय शान्ति आउला, तर केही समय पश्चात त्यो घरमा चाहिँ शान्ति पनि आउँदैन। त्यो घरमा झगडा लडाइँ, त्यो घरमा विभिन्न थरीको कुराहरू हुनसक्छ। हेर्नुहोस्, होइन, एकजना व्यक्ति चाहिँ परमेश्वरमा आउनुभयो, मजाले आउनुभयो। सुरु सुरुमा केही पनि थिएन उहाँसँग, होइन, उहाँसँग काम पनि थिएन, पैसा पनि थिएन, धन सम्पत्ति केही पनि थिएन। हेर्नुहोस् है, सुन्नुहोस्। अनि त्यो व्यक्तिको जीवनमा प्रार्थना भयो, परमेश्वरले काम दिनुभयो, आशिष दिनुभयो।
अनि त्यो व्यक्तिको इच्छा चाहिँ के थियो भन्दाखेरि, म फाइनेन्सियलमा चाहिँ कसरी अगाडि बढ्ने, म चाहिँ आर्थिक अवस्थाको कुरामा चाहिँ कसरी अगाडि बढ्ने। उसले कहिले कहिले परमेश्वरलाई दिइरहेको थियो, सहयोग गर्दै थियो, होइन, सहयोग गर्दै थियो, परमेश्वर ल्याएर उसले हुँदै थियो, उसको जीवनमा कुराकानी हुँदै थियो। अनि एक दिन परमेश्वरसँग त्यो व्यक्तिको लागि प्रार्थना गर्दाखेरि परमेश्वरले के भन्नुभयो भने, परमेश्वर हामी तपाईँलाई प्रार्थना गर्छौँ कि यो व्यक्तिको जीवन यति दुःख कष्ट गर्दैछ यसले, यो व्यक्तिको जीवनमा यसले यो फाइनेन्सियल कुराहरूमा, पैसाको कुराहरूमा छुटकाराको लागि प्रार्थना गर्दैछ, तर प्रभु तपाईँ त सुन्नुहुने परमेश्वर, काम गर्नुहुने परमेश्वर, तपाईँले यो व्यक्तिको जीवनमा छुटकारा दिनुहोस् न भनेर प्रार्थना गर्दै गर्दा परमेश्वरले के देखाउनु भयो भन्दाखेरि चाहिँ, परमेश्वर त्यो व्यक्तिको जीवनमा, त्यो व्यक्ति विवाह भइसकेको व्यक्ति होइन, परमेश्वरसँग चाहिँ अब सेवा सङ्गतिमा कहिले कहिले समय बिताउने पनि व्यक्ति, तर पछि गएर चाहिँ उसको फाइनेन्सियल कुरामा चाहिँ किन छुटकारा नआएको रहेछ भन्दाखेरि चाहिँ उसले चाहिँ साइडमा चाहिँ विवाह हुँदा हुँदा पनि अर्को श्रीमती अथवा कुनै एउटा गर्लफ्रेन्डलाई चाहिँ साइडमा राखेको रहेछ हेर्नुहोस्। अनि परमेश्वरले के हेर्नुहुन्छ भन्दाखेरि तपाईँको जीवनमा आशिष र छुटकारा आउनको निम्ति पहिलो सुरु तपाईँको जीवनको आज्ञाकारिताको कुरालाई हेर्नुहुन्छ। हेर्नुहोस् है, हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, मेरो जीवनमा छुटकारा आइरहेको छैन, मेरो जीवनमा यत्रो भयो मैले उपवास बसेको, शैतानबाट मैले छुटकारा पाउन सकिरहेको छैन, नराम्रो पोर्नोग्राफीहरूबाट, नराम्रो गलत भनौँ न एउटा बानीहरूबाट मैले छुटकारा पाउन सकिरहेको छैन भन्दाखेरि तपाईँले आफैले आफूलाई याद गर्नुहोस् कि पूर्ण रूपमा तपाईँले परमेश्वरलाई आफ्नो जीवन दिइरहनु भएको छैन। अनि यस्तो भएपछि कस्तो हुन्छ, पूर्ण रूपमा नदिने मान्छेहरूको जीवनमा परमेश्वरको आशिष चाहिँ पूर्ण रूपमा आउँदैन, उहाँको उपस्थिति पनि पूर्ण रूपमा आउँदैन। यदि तपाईँ सही बनेर परमेश्वरतर्फ काम गर्दै हुनुहुन्छ, परमेश्वरलाई आफ्नो आराधना महिमा पूर्ण रूपले परमेश्वरमा समर्पण गर्दै हुनुहुन्छ भने नि तपाईँ परमेश्वरको उपस्थितिमा बस्दा बस्दा तपाईँको जीवनमा आशिष आउँछ, परिवारमा आशिष आउँछ, हेर्नु श्रीमान श्रीमतीको जीवनमा आशिष आउँछ, घरमा आशिष आउँछ, पढ्दै नपढेको छोराछोरीहरू नि फस फस ल्याउँछ। हेर्नुहोस्, किन भन्दाखेरि हामीभित्र हेर्नुहोस् है, एउटा कुरो कस्तो हुन्छ भने हामीभित्र भएको गुप्त पापहरूमाथि रगतको शक्तिले हामीले विजय पाउनु पर्ने हुन्छ। हालेलुया, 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 हालेलुया। अनि जब गुप्त पापहरूमाथि तपाईँले अभ्यासहरू गर्दै गर्दै बस्नुहुन्छ भने नि तपाईँको आत्मिकताको जीवनहरू बढ्दैन, तपाईँको लेभल बढ्दैन। हेर्नुहोस् है, तपाईँले आशिष पाउनुहुन्न, अनि तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई चलाउनु पनि हुन्न। अब परमेश्वरले तपाईँ परमेश्वरको आवाज माग्दै हुनुहुन्छ। मैले थुप्रो मान्छेलाई देखेको छु, समस्या बोकेर घरिघरि आउने मान्छेलाई पनि देखेको छु, छटपटी भएर बसेको मान्छेलाई पनि देखेको छु। अब उनले के गरेको छ भन्दाखेरि परमेश्वरको आवाजलाई सुन्नको लागि उसको कान बन्द भयो। कान खुल्ला छ तर उसको कान बन्द भयो। उसको आँखा खुल्लै छ परमेश्वरको दर्शनलाई देख्नको निम्ति, तर उसको आँखा चाहिँ बन्द भयो परमेश्वरको दर्शनलाई देख्नको निम्ति। हेर्नुहोस्, अनि त्यस्तो भएपछि के भयो उसको जीवनमा? अब ठान्नुपर्छ केही गुप्त पापहरू छन्। गुप्त पाप भएको मान्छेको जीवनमा अन्धकार उसले सर्र बोकेर आएको थाहा हुन्छ। हेर्नुहोस्, लुकाएर राखेको गुप्त पाप भएको मान्छे त्यो ठाउँमा त्यो मानिसहरूले पाप गर्ने, नराम्रो काम गर्ने, त्यो घरभित्र अथवा त्यो मान्छे भएकोमा जाँदाखेरि नि यस्तो नराम्रो आफैलाई के गर्नु के गर्नु हुन्छ। हेर्नु, त्यो पापले गर्दाखेरि उनीहरू त्यो अन्धकारमा भएको कारणले गर्दाखेरि हेर्नुहोस्, त्यो मान्छे बोल्दैछ तर उसमा भएको शक्तिहरूले पुरा आक्रमण गर्दैछ। गुप्त मानिसहरू जब जीवनमा पापहरू गर्दै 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 गइसकेपछि एक दिन चाहिँ के भन्छ, मान्छेले थुप्रोचोटि के गर्छन् भन्दाखेरि, म आज तपाईँलाई बाहिरबाट सुधार्ने भन्दा पनि भित्रबाट सुधार्ने काम गर्दैछु। हालेलुया, हालेलुया। तपाईँको भित्र अन्धकार छ, तपाईँको भित्र अन्धकारले तपाईँलाई छोड्ने भन्ने नाम पनि लिँदैन। आजको दिनमा चाहिँ परमेश्वरले तपाईँ भित्र चाहिँ एउटा शक्ति पठाएर त्यो जुन जकडेर वर्षौँदेखिको त्यसले तपाईँको हृदयभित्र अथवा कुनै पनि एउटा पक्षलाई समातेर राखिरहेको थियो भने आजको दिनमा चाहिँ त्यसले चाहिँ तपाईँ भित्र भएको अन्धकारको शक्तिले चाहिँ ठाउँ छोड्नुपर्छ।
आमेन।
हालेलुया, हालेलुया, हालेलुया।
मान्छेले जब यो पापहरू हेर्नुहोस् है, जब मान्छेले यो गुप्त पापहरू गर्दै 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 बस्दाखेरि नि यो गुप्त पापहरूलाई चाहिँ कहिले पनि के भन्छ भन्दाखेरि यसले ठाउँ छोड्ने बानी गर्दै गर्दैन, छोड्दै छोड्दैन। अनि जब तपाईँ हरेस खाइसक्यो, तपाईँलाई लाज लागिसक्यो होइन, लाज लागिसक्यो, अब यो पापहरू गर्दा गर्दा नराम्रो कामहरू गर्दा गर्दा पुरा लाज लागिसक्यो, अब तपाईँ छोड्न सकिरहनु भएको छैन भने नि अब तपाईँको जीवन तपाईँले त्यसलाई प्रयास गरेको गरे गरेको भने चाहिँ एक दिन फेला पर्नुहुन्छ। तपाईँ ढोका बन्द गरेर तपाईँले पाप गर्दै हुनुहुन्छ, कसैले देख्ला भनेर तपाईँ अशुद्ध कुराहरूप्रति आफ्नो मन तन धन लगाउँदै हुनुहुन्छ भने एक दिन तपाईँ फेला पर्छ। गन्ती 32:23 हेर्नुहोस् त के लेखेको छ। गन्ती 32:23 पदमा यदि कसैले पाउनुभयो भने ठ्याक्क चाँडै चाँडै पढिदिनुहोस् त। म अन्तिममा आइसकेँ, हामी चाँडै चाँडै जाउँ। गन्ती 32:23 पद पाउनुभयो? ल पाउनु हुनेले चाँडै पढिदिनुहोस् त, तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। कसलाई आशिष चाहिएको छ ट्याक्क पढिहाल्नुहोस्।
तर तिमीहरूले यसो गरेनौ भने तिमीहरूले परमप्रभुको सामु पाप गर्नेछौ र तिमीहरूको पाप अवश्य तिमीहरूलाई फेला पार्नेछ।
पापले फेला पार्नेछ, हेर्नुहोस् है, सुन्नुहोस्। आमेन। परमेश्वरले आशिष दिनुभएको होस् तपाईँलाई। हेर्नुहोस्, पापले चाहिँ एक दिन के गर्छ? फेला पार्छ। अब डराउने कि नडराउने? डराउने,
पापदेखि डराउने।
डराउने कि भाग्ने? भाग्ने। आमेन। पाप गर्नबाट भाग्नुहोस्। गुप्त कुराहरूमाथि येशू ख्रीष्टको रगतलाई, वचनको लाइटलाई, वचनको प्रकाशलाई माग्नुहोस्। तपाईँले के गर्दै हुनुहुन्छ हेर्नुहोस्, एकचोटि विचार गर्नुहोस्। कता कता के के भइरहेको तपाईँलाई भान हुँदैछ भने त्यो माथि परमेश्वरको राज्यलाई तपाईँले माग्नुहोस्, परमेश्वरको कुरालाई माग्नुहोस्। प्रभु, म यति वर्ष भएँ म विश्वासी भएको, अझै पनि म यो गुप्त कुराहरूमा म समय दिइरहेको छु, समयसँग म यिनीहरूसँग रमाइरहेको छु, यो कारणले गर्दाखेरि म अगाडि बढ्न सकिरहेको छैन। प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, म प्रार्थना गर्छु, म प्रार्थना गर्छु भने तपाईँले प्रभुलाई भन्नुहोस्। तपाईँले प्रभुको अगाडि भन्नुहुन्छ, कसैले कसैलाई भन्दाखेरि तपाईँ को हो, तपाईँ विश्वासी हो, विश्वासी हो भनेर तपाईँले भन्नुहुन्छ। पापलाई नि कहिले कहिले देखाइदिनुहोस्, समस्या मात्रै नलिएर आउनुहोस्, पापलाई पनि बोकेर आउनुहोस्। प्रार्थना गर्दाखेरि पापलाई पनि बोकेर आउनुहोस्, तपाईँले छुटकारा पाउनुहुन्छ। हेर्नुहोस्, तपाईँ भन्नुहोस् एकान्तमा लैकन तपाईँको लिडरलाई, प्रार्थना गर्ने उचाल्ने व्यक्तिलाई भन्नुहोस्, म यस्तो कुरामा स्ट्रगल गर्दैछु, सङ्घर्ष गर्दैछु, कृपया तपाईँले मलाई प्रार्थना गरिदिनुहोस्। म व्यभिचारमा संलग्न भइरहेको छु, यो कुराले मलाई छोडेको छैन, गाह्रो बनाइरहेको छ। म युथ, म यस्तो व्यक्ति हो, तर मलाई यस्तो गर्न मन लाग्छ, यस्तो हेर्न मन लाग्छ। तपाईँले आएर भन्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले छुटकारा ल्याउनुहुन्छ। हालेलुया, हालेलुया। पाप, गुप्त पापहरूले के गर्छ भन्दाखेरि तपाईँलाई डर दिन्छ। हेर्नुहोस्, मैले भनिहालेँ मलाई के हुने हो कि, अथवा मान्छेले मलाई नराम्रो नजरले हेर्छन् कि, अथवा मलाई के भन्ने हो कि भन्ने हाम्रो मनमा, हाम्रो मानसिकतामा चाहिँ यस्तो कुराहरू आउँछ। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि तपाईँले लिएर आउनुहोस् त्यस्ता पापहरूलाई। बाइबलमा थुप्रो मान्छेले आफ्नो पापहरू गुप्त गुप्त कसैले नदेखोस् भनेर लुकाएर राखेको छ। दाउदले आफ्नो पापलाई लुकाएर राखिदियो। उसले बेत्सेबासँग पाप गर्यो, होइन, बेत्सेबाको श्रीमान उरियालाई मारिदियो, व्यभिचार गरेको कारणले गर्दा मारिदियो। देत आयो त्यो कुरामा, कसैले देख्दैन भनेर उसले भित्रभित्रै विवाह गर्यो, कुराकानी गर्यो, सबै कुरालाई मिलाइदियो। तर परमेश्वरले माथिबाट हेर्दै हुनुहुन्थ्यो नि त उसको कुराहरूलाई। माथिबाट हेरेको कारणले गर्दाखेरि के भयो, ऊ नमर्ने बेलासम्म नि उसको परिवारमा व्यभिचारको कुराले, बेइज्जतको कुराले कहिले पनि छोडेको छैन। हेर्नुहोस्, तपाईँ जुन कुरालाई रोप्नुहुन्छ, तपाईँले भन्नुभयो होला त्यो कुरा तपाईँले रोप्नुभयो, तपाईँलाई इन्जोयमेन्ट भयो, तपाईँलाई राम्रो लाग्यो, तपाईँले छोडिदिनु भयो, तर त्यही कुरा नि तपाईँको छोरा अथवा छोरीमा 100% सर्छ। हेर्नुहोस्, तपाईँ के सोच्दै हुनुहुन्छ, तपाईँ के विचार गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँले कसरी समयहरूलाई अतीत अनि व्यतीत परमेश्वरको सामु आएर गर्दै हुनुहुन्छ? यदि ख्रीष्टको रगतले भित्र तपाईँको गुप्त कुराहरूमा धोइएको छैन भने नि त्यो पापहरू तपाईँको छोरा अथवा छोरीमा सर्दै सर्दै आउनेवाला छ। कसैको डिभोर्स भइसकेको छ बाबुआमाको भनेपछि अब तपाईँको छोराछोरीमा नि यो कुरा हुनेवाला हुन्छ। अथवा तपाईँको श्रीमान श्रीमतीहरू एकदमै झगडा गर्ने, कोहीसँग अब लागेको छ भनौँ न, हाम्रो भाषामा लागेको छ, अथवा दुईटा अथवा तिनवटा त्यसरी बनाउँदै खेलाउँदै हिँडेको छ भने नि अब तपाईँको ख्रीष्टको रगतले गुप्त कुरालाई तपाईँले धुनु भएन भने नि यो छोराछोरीमा 100% देख्छ, 100% देख्छ यस्तो कुराहरू। त्यही कारणले परमेश्वरको उपस्थिति हामीलाई चाहिएको हो। दाउदले के भन्छ भन्दाखेरि भजन सङ्ग्रह 51:7 पदमा उसले भन्छ, मलाई प्रभु तपाईँको हिसाबले मलाई के गर्नुहोस्, धोइदिनुहोस्, मलाई हिसाब गरी गरिकन मेरो पापहरू कहाँ कहाँ छ तपाईँले के गरिदिनुहोस्, यसलाई मस्क्याउनुहोस्। दाउदले भन्दैछ कहाँ मैले पाप गरेको छु त्यसलाई तपाईँको रगतले हिसाब किताब गर्नुहोस्, धोइदिनुहोस्, मलाई काँडे मुकुटले मस्काउनुहोस्। काहीँ काहीँ कटकटिएर पापहरू बसेको छ कि भाँडा माझ्नेहरूलाई सबैलाई थाहा हुन्छ नि होइन, भाँडाको एउटा कतै कतै केही नजाँदाखेरि होइन, भाँडा म विश्वास गर्छु कि सबैजनाले भाँडा माझ्नु भएको छ भनेर होइन, मैले नि माझेको छु। त्यो फोहोर, त्यो एउटा कालो कुराहरू नजाँदाखेरि नि हामी के गर्छौँ थाहा छ? अहिले त स्टिलको जाली लिएर आउँछ नि, स्टिलको जालीले घोट्या घोटै गर्छ, त्यो नगएसम्म घोटेको घोटे घोटेको घोटे घोटेको घोटे, अनि त्यो गएपछि हामी पानीले के गर्छौँ, सफा गर्छौँ। हो कि होइन आमा? हो नि, हो कि होइन? हाम्रो जीवनमा तपाईँले हेर्नुहोस् त, तपाईँको गुप्त पाप, गुप्त कुराहरू कतिवटा छ। मरियम, जब यीशु मरियमको घरमा आउँदाखेरि नि, यो वचन मलाई एकदमै मनपर्छ। मरियम आउँदाखेरि नि येशूको घरमा मरियम आउनुभयो, के अरे मरियमको घरमा येशू आउनुभयो। अनि त्यो ठाउँ बस्दाखेरि मरियमले आफ्नो आँसुले येशू ख्रीष्टको खुट्टालाई के गरिदिनु भएको छ, धोइदिनु भएको छ। हेर्नुहोस् है, त्यहाँ भनिरहेको छ कि तिमीले मलाई खुट्टा धुने पानी दिएनौ, तर यो छोरीले त यसको आँसुले, म आएदेखि यसको आँसुले मेरो यसले मेरो खुट्टा समाई, यसको आँसुले मेरो खुट्टा धोई। कस्तो साह्रो पश्चाताप गर्यो होला। ओहो, म त्यहाँ अचम्म परेँ। त्यो आँसुले येशूको खुट्टालाई धुने भने त्यो आँसु कति झार्यो होला त्यसले। अनि येशूले के भन्नु भने, तिम्रो पाप क्षमा भयो छोरी, अबदेखि पाप नगर है भनेर भन्नुभयो। हेर्नुहोस् है, अनि हाम्रो जीवन यहाँ दाउदले त्यही कुरा थाहा पाए कि प्रभु यदि मेरो जीवनमा कतै कुनामा कतै केही पाप गरेर मैले भुलेँ होला, म अगाडि पुगेँ होला, तर तपाईँले मलाई सम्झाइदिनुहोस् पवित्र आत्मा, तपाईँको हिसाबले काँडे मुकुटले मलाई मस्काइदिनुहोस्। कहाँनिर मेरो पाप लुकेर बसेको छ, कहाँनिर मेरो नराम्रो कुराहरू छ, तपाईँले मलाई मस्काइदिनुहोस्, सफा गरिदिनुहोस्, तपाईँको रगतले मलाई धोइदिनुहोस् भनेर दाउदले परमेश्वरसँग पुकारा गर्यो। यस्तो किसिमको पुकारा हाम्रो जीवनमा छ कि छैन हामीलाई थाहा छैन। हेर्नुहोस्, हामी भन्छौँ मेरो आँखालाई पखालिदिनुहोस् तपाईँको दर्शन देख्नको निम्ति, प्रकाश देख्नको निम्ति, मेरो कानलाई धोइदिनुहोस् तपाईँको आवाजलाई सुन्नको निम्ति, मेरो ओठ अनि जिब्रोलाई तपाईँको आगोले डामिदिनुहोस्, म सही कुरा बोल्नुपर्छ, मेरो हातले कति पाप गरेको छ, कति हत्या गरेको होला, कति नराम्रो घिनलाग्दो कुराहरू गर्यो होला, प्रभु यो हातलाई तपाईँको आगोमा तपाईँको रगतले धोइदिनुहोस्, यो खुट्टाहरू नराम्रो कार्य गर्नलाई क्या पुगेको छ होला, कसैलाई हान्नको निम्ति पहिल्यै खुट्टा सर्यो होला अगाडि, हैन, हात सर्यो होला, कति नराम्रो नराम्रो कुराहरू हाम्रो जीवनमा छ। हेर्नुहोस्, आफूले आफूलाई हेर्नुहोस् कि म भित्रबाट एक्लो बनाएको महसुस किन गर्छु भन्दाखेरि यही गुप्त पापको कारणले गर्दाखेरि हो। ख्रिस्ट तपाईँसँग हुनुहुन्छ तर तपाईँले फिल गर्दैन म त एक्लो छु, मलाई कसैले सहायता गर्दैन, म त एक्लो छु भनेर तपाईँले महसुस गर्दै हुनुहुन्छ नि, यो चाहिँ गुप्त पापले तपाईँभित्र काम गरेपछि बिस्तारै बिस्तारै सर्दै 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 पोजिटिभ कुराहरू सबै निकालेर नेगेटिभ कुराहरू सबै राखिदिन्छ। नकारात्मक कुराले तपाईँलाई भरिदिन्छ। परमेश्वरको वचनले भर्नुपर्ने ठाउँमा, परमेश्वरको अभिषेक लिएर हिँड्नुपर्ने ठाउँमा कतिवटा विश्वासी भाइ अथवा बहिनी आमा बुवाहरू चाहिँ गुप्त पापलाई बोकेर हिँडिरहेको हुन्छ नि, जय मसीह भनेर भनिरहेको हुन्छ। हेर्नुहोस्, म ठ्याक्कै देख्छु तपाईँको जीवनमा यस्तो कुराहरू छ जुन कुराहरूले चाहिँ अहिलेसम्म ठाउँ छोडेकै छैन। त्यही कारणले गर्दाखेरि हामी प्रभुको उपस्थितिमा आइकन नि हामी जस्तो सुकै पापहरू यति साह्रो नराम्रो कुरा हाम्रो जीवनमा भयो नि, उहाँले के भन्नुभएको छ भन्दाखेरि तिमीहरूको पाप चाहिँ यशायाह 1:18 तिमीहरूको पाप चाहिँ सिन्दुरे रङको जस्तो गाढा भए पनि म चाहिँ तिमीहरूको पापलाई हिउँभन्दा सेतो बनाइदिन्छु, होइन, हिउँभन्दा सेतो बनाइदिन्छु।
आमेन।
अनि एकचोटि मैले हिउँ कहिले पनि छोएको छैन, मैले नजिकबाट कहिले पनि देखेको छैन। अनि एकजना व्यक्तिसँग कुराकानी गर्दै गर्दाखेरि त्यो व्यक्तिले हिउँको विषयमा कुराकानी गर्दै गर्दाखेरि, होइन, यो घाममा कहिले कहिले हामी त्यो घामलाई हेर्न नसक्दाखेरि चस्मा लगाएर हामी जानुपर्छ बाहिरतिर, होइन, पोलराइज चस्मा त्यो घामलाई पुरै कालो बनाइदिन्छ, आँखालाई शीतल गर्छ, त्यस्तो चस्मा लगाएर हिँड्नुपर्छ। त्यो व्यक्तिले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि हामीले हिउँमा जाँदाखेरि हाम्रो आँखालाई छोप्नेवाला चस्मा लगाएर जानुपर्छ, किनकि हिउँ टल्क्यो भने नि त्यो आँखाको ज्योतिलाई खाइदिन्छ अरे। अनि ख्रिस्टले यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि तिमीहरूको पाप चाहिँ हिउँभन्दा पनि सेतो बनाइदिन्छु म,
आमेन।
ऊनभन्दा पनि म सेतो बनाइदिन्छु परमेश्वरले भन्दै हुनुहुन्छ। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि नि आज हाम्रो जीवनमा गुप्त कुराहरू छ, गुप्त कुरा तपाईँ छोड्न नसकेको कुराहरू छ भने आज परमेश्वरको सामु आउनुहोस्। अरूको पापलाई बोकिकन होइन कि आफ्नै गुप्त पापलाई बोकेर आउनुहोस्। प्रभुको अगाडि भन्नुहोस् कि प्रभु, मैले यो कुरालाई छोड्न सकेको छैन, मैले यो कुरामाथि मैले विजय पाउन सकेको छैन, म सही जीवनलाई जिउन चाहन्छु तर म सकिरहेको छैन, म तपाईँको अभिषेकलाई लिएर हिँड्न चाहन्छु, गुप्त पापलाई लिएर हिँड्न चाहदिनँ, मलाई तपाईँको अभिषेकले भर्नुहोस्, तपाईँको उपस्थितिले भर्नुहोस् भनेर जब तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ नि, त्यो गुप्त पापहरूमाथि चाहिँ परमेश्वरको वचनले भरिन्छ। हालेलुया, हालेलुया। हामी सबैजना उभिनेछौँ यो समय। हामी यो समय परमेश्वरको अगाडि उभिनेछौँ र तपाईँको हृदयलाई तपाईँले खोताल्नुहोस्। हामी यो समय के हामी पश्चाताप गरौँ। आजको दिनमा चाहिँ उहाँले उहाँको रगतले धुनको निम्ति आज तयार भएर बस्नु भएको छ। यदि तपाईँलाई चाँडै छुटकाराहरू चाहिएको छ भने आफूले आफूलाई आफ्नो आँखा बन्द गर्नुहोस् र दुई हात थापिकन प्रभुलाई भन्नुहोस् कि प्रभु मलाई दया गर्नुहोस्, म सक्दिनँ, म यो कुराहरूमाथि विजय पाउन सक्दिनँ, म यो कुराहरूमाथि छुटकारा पाउन सक्दिनँ, म यो कुराहरूमाथि यति साह्रो सङ्घर्ष गर्दैछु, प्रभु तपाईँले मलाई छुटकारा दिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई छुटकारा दिनुहोस्। हामी केही समय पश्चाताप गरौँ। प्रभुलाई भन्नुहोस्, आफ्नो मुखहरू खोल्नुहोस्, आफ्नो मुख खोल्नुहोस्। यदि तपाईँले भित्र अन्धकार भएको गुप्त पापहरूमा छुटकारा पाउनुभयो भने तपाईँको जीवनमा ठुलो छुटकारा आउँदैछ। आफ्नो मुखलाई खोलिकन प्रार्थना गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म माथि दया गर्नुहोस्, तपाईँको रगतले भनेको छ मेरो सबै पापहरूलाई धुन्छ भनेर। येशू तपाईँले भन्नुभएको छ, तपाईँको चेलाहरूद्वारा तपाईँले वचनमा लेख्नु भएको छ, पहिलो यूहन्ना 1:8-9 ख्रीष्टको रगतले सबै पापहरूलाई धुन्छ, शुद्ध बनाउँछ भनेको छ। मेरो गुप्त कोठाहरूमा, गुप्त हृदयको भागहरूमा, नधोइएका पक्षहरूमा ख्रीष्ट तपाईँले धोइदिनुहोस्, ख्रीष्ट तपाईँले धोइदिनुहोस्, ख्रीष्ट तपाईँले धोइदिनुहोस्। हामी सबैजनाले भनौँ, प्रभु मलाई धोइदिनुहोस्, प्रभु मलाई धोइदिनुहोस्, प्रभु मलाई धोइदिनुहोस्, प्रभु मलाई धोइदिनुहोस्।
तपाईँलाई यो मेरो जीवन आज नै सुम्पन्छु।
तपाईँले जित्न नसकेको पक्षहरूमा।
यो मेरो जीवन आज नै समर्पन्छु।
माग्नुहोस्। मेरा प्रियहरू, तपाईँको जीवनमा यति डरलाग्दो भयङ्कर पापहरू छ, त्यो कारणले प्रभुलाई भन्नुहोस्, प्रभुसँग रुनुहोस्, प्रभुसँग कराउनुहोस्।
मैले गरेका विगतका सबै गल्तीलाई स्वीकार्छु।
अनि यो समय तपाईँको जीवनमा प्रभुले छुटकारा ल्याउँदै हुनुहुन्छ। हाम्रो बीचमा उहाँको उपस्थिति छ, हाम्रो बीचमा
मैले
पवित्र आत्माले कार्य गर्दै हुनुहुन्छ। प्रभुलाई भन्नुहोस्, प्रभु
विगतका सबै गल्तीलाई स्वीकार्छु।
मेरो हृदयलाई धोइदिनुहोस्, मेरो हृदयलाई धोइदिनुहोस्।
कहिले
पवित्र आत्मा तपाईँले त्यो माहौल मिलाउनुहोस्, मानिसको हृदयमा जानुहोस्, उहाँले गरेका भुल गल्तीहरूलाई ओ प्रभु तपाईँले समात्नुहोस् र उहाँलाई पश्चाताप गर्नको निम्ति तपाईँ परमेश्वरले कायलतामा ल्याउनुहोस्।
हुन पुग्यो त्यही भुल येशूको
ओ पवित्र आत्माको कायलता, पवित्र आत्माको कायलता हाम्रो जीवनमा हामी मागौँ।
हृदय पुग्यो
पवित्र आत्माको कायलता हाम्रो जीवनमा मागौँ।
कहिले कहिले
पवित्र आत्माको कायलता हाम्रो जीवनमा मागौँ।
हुन पुग्यो
पवित्र आत्माको कायलता हाम्रो जीवनमा मागौँ। तपाईँ हेर्नुहोस्, तपाईँ भित्र तपाईँले घमण्डलाई पालेर राख्नु भएको होला। तपाईँ भित्र हेर्नुहोस्, तपाईँले रिसलाई पालेर राख्नु भएको होला। तपाईँ भित्र तपाईँले हेर्नुहोस्, तपाईँले लोभलाई पालेर राख्नु भएको हुन सक्छ। तपाईँले हेर्नुहोस्, तपाईँको भित्र तपाईँले पवित्र आत्माको आगोलाई निभाएर राख्नु भएको हुन सक्छ। तपाईँले हेर्नुहोस्, आफूले आफूलाई हेर्नुहोस्, त्यो ठाउँमा जानुहोस्, प्रभुलाई भन्नुहोस्, म त तपाईँको उपस्थितिबाट भागेको मान्छे हो,
जिजसको
म त तपाईँको उपस्थितिबाट भागेको मान्छे हो। मलाई तपाईँको रगतको खाँचो छ, मलाई तपाईँको रगतको खाँचो छ। मेरो बोल्ने शब्दहरू कति भयङ्कर छ प्रभु, हेर्ने कुराहरू कति भयङ्कर छ, तपाईँलाई सुन्ने कानहरू कति नराम्रो कुरा सुनाएमा म मेरो समयलाई बिताउँछु। प्रभुलाई भन्नुहोस्, तपाईँ र मेरो निम्ति उहाँले क्रुसमा रगत बगाउनु भएको छ। हेर्नुहोस्, उहाँले यति साह्रो दुःख सहनु भएको छ तपाईँ र मेरो निम्ति। आज उहाँलाई पुकारौँ मेरा प्रियहरू, आज उहाँलाई पुकार्नुहोस्, प्रभुलाई भन्नुहोस् कि प्रभु मेरो जीवनको गुप्त पापहरूलाई धोइदिनुहोस्, गुप्त पापहरूलाई तपाईँले भत्काइदिनुहोस्, गुप्त नराम्रो कुराहरू जुन कुरा म बोकेर हिँड्छु, जुन अशुद्ध कुरा गनाउँछ, म त्यो कुरा मेरो शरीरमा लिएर हिँड्छु। म नर्कसँग जोडिएको मान्छे हो, मलाई तपाईँको रगतले धोइदिनुहोस्, मलाई तपाईँको रगतले धोइदिनुहोस्। म कसैलाई आदर नगर्ने व्यक्ति, म कसैलाई इज्जत नगर्ने व्यक्ति, प्रभु म तपाईँको उपस्थितिमा आउँछु, धोइदिनुहोस्, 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 धोइदिनुहोस्।
गल्तीलाई स्वीकार्छु। विगतमा मेरो विगत सुधार यो पापीलाई तपाईँको दिव्य वचनले
हामी यहाँ कतिजना छौँ जसले
जस्तो
कसैलाई सुन्न नसक्ने शब्दहरूद्वारा प्रहार गर्नुभएको छ? तपाईँले क्षमा माग्नुहोस्,
यो पापी तपाईँ
तपाईँ क्षमा माग्नुहोस्, प्रभुको उपस्थितिमा आएर क्षमा माग्नुहोस्। तपाईँले सुन्न नसक्ने शब्दहरू तपाईँले प्रयोग गरिकन तपाईँले गाली गर्नु भएको छ। तपाईँ विश्वासी हो, तपाईँ प्रभु भोज खाने मान्छे हो, तपाईँ यीशुको रगतले पखालिएको व्यक्ति हो, तर तपाईँको बानी एकदमै नराम्रो छ। तपाईँ आफूले आफूलाई क्षमा माग्नुहोस् प्रभुको अगाडि। पवित्र आत्माले तपाईँलाई भर्न चाहनुहुन्छ, पवित्र आत्माले तपाईँलाई चलाउन चाहनुहुन्छ। तपाईँ अरूको विरुद्धमा धेरै बोल्नुहुन्छ। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर। प्रभुलाई भन्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। प्रभुलाई भन्नुहोस्। तपाईँ अरूलाई दोष लगाउनमा नम्बर 1 हुनुहुन्छ।
अनुहार स्तुति
तपाईँ प्रभुलाई भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्।
नै छोड्ने
तपाईँ क्षमा माग्नुहोस् प्रभुसँग। कतिवटा नराम्रो कार्यहरू गर्नुभएको छ तपाईँले, आफ्नो श्रीमती हुँदा हुँदा, श्रीमान हुँदा हुँदा पनि तपाईँले व्यभिचारको कुराहरूमा तपाईँ जानुभएको छ।
तपाईँ
केही समय तपाईँले आफ्नो शरीरलाई खुसी दिए पनि, आनन्द दिए पनि त्यसको श्राप तपाईँको जीवनमा परेको छ। तपाईँ प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको रगतले धोइदिनुहोस्। आफ्नो आँखालाई तपाईँले बन्द गर्नुहोस्, आफ्नो हृदयभित्र तलास गर्नुहोस्, तलास गर्नुहोस्, प्रभुलाई भन्नुहोस्। आज प्रभुले तपाईँलाई त्यो रगतको शक्तिले क्षमा गर्न चाहनुहुन्छ। कतिजनाको जीवनमा भविष्यमा श्राप परेको कारण चाहिँ यही हो कि तपाईँ गुप्त पापमा धेरै समय बिताउँदै हुनुहुन्छ। तपाईँ आफूले आफूलाई धुनुहोस्। येशूको रगत चाहिँ एकदमै सित्तैमा सित्तैमा बगिरहेको छ, सित्तैमा बगिरहेको छ। प्रभुसँग तपाईँले त्यो रगतको लागि भन्नुहोस्, प्रभु मैले धेरै मान्छेको चित्तलाई दुखाएको छु, मैले धेरै मानिसहरूको चित्तलाई दुखाएको छु, त्यही कारणले मेरो जीवनमा पवित्र आत्माको आगोलाई मैले निभाउने कार्य गरेँ, मैले ईर्ष्या गरेँ, मैले डाहा गरेँ, मैले लोभ गरेँ। ओ प्रभु, तपाईँ भन्दा पनि म अगाडि अगाडि पुग्ने कार्य मेरो जीवनमा भयो। प्रभु आज हामीलाई पश्चातापको आत्मा खनाइदिनुहोस्, हामीलाई पश्चातापको आत्मा खनाइदिनुहोस्। प्रभुलाई भन्नुहोस्, यदि तपाईँभित्र अन्धकारको शक्तिले तपाईँलाई छोड्दैन भने प्रभुलाई भन्नुहोस् कि प्रभु म तपाईँको शरण पर्न आएको छु, तपाईँको रगतले धोइदिनुहोस्। तपाईँको रगतसँग त्यो अन्धकारको शक्ति डराउनु पर्ने थियो, रोग डराउनु पर्ने थियो, हरेक कुराहरू डराउनु पर्ने थियो। आज म भित्र यसले बास गरेको कारणले गर्दाखेरि म भित्र अशान्तिले छाएको छ। म तपाईँलाई पुकारा गर्छु, येशू तपाईँको रगतले धोइदिनुहोस्, तपाईँको रगतले धोइदिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो बाबुआमाको अनाज्ञाकारिता भयो होला, म मण्डलीको अनाज्ञाकारी गरेँ होला, मैले अभिषेकगणको चित्तहरू दुखाएँ होला। ओ प्रभु, म त्यो कुरामा क्षमा माग्छु, म प्रभु क्षमा माग्छु, मलाई क्षमा गरिदिनुहोस्। प्रभु यो गुप्त पापको कारणले गर्दाखेरि मेरो आत्मिकता बढ्न पाइरहेको छैन, तपाईँको वचनको प्रकाशलाई मैले थाहा गर्न सकिरहेको छैन, सेवकाईको वृद्धिहरू भइरहेको छैन, चङ्गाइहरू बगिरहेको छैन, घरमा परिवर्तनहरू आइरहेको छैन, तपाईँको डरहरू भयहरू छैन। प्रभु हामी तपाईँसँग पश्चाताप गर्छौँ। जसरी मरियमले येशू त्यो भित्र आउँदाखेरि ओ प्रभु येशूको खुट्टा चाहिँ आँसुले धोइदिई, येशूको खुट्टा आँसुले धोइदिई, येशूको खुट्टा चाहिँ आँसुले धोइदिई। प्रभुले भन्नुभयो तिम्रो पाप क्षमा भएको छ, अबदेखि तिमी पाप नगर। ए प्रभु हामी हट्टी मान्छे हो, हाम्रो हृदय कठोर छ, ढुङ्गाको हृदय बोकेर हामी हिँड्दैछौँ। ओ परमेश्वर, हाम्रो ढुङ्गाको हृदयलाई तपाईँले फुटाउनुहोस्। तपाईँको अगाडि आइकन हामी पश्चाताप गर्छौँ, तपाईँको अगाडि आइकन हामी पश्चाताप गर्छौँ, हामी तपाईँको अगाडि आइकन पश्चाताप गर्छौँ। प्रभुलाई भन्नुहोस्, प्रभुलाई भन्नुहोस्, तपाईँले प्रभुलाई भन्नुहोस्, यो हातहरूले मैले कति अशुद्धताको कुराहरू गरेको छु भने भन्नुहोस् प्रभुलाई। तपाईँलाई थाहा होला, नडराउनुहोस्, डराउनु पर्दैन। तपाईँको जीवनमा पवित्र आत्माले छुटकारा ल्याउँदै हुनुहुन्छ, तपाईँको जीवनमा छुटकारा आउँदैछ। प्रभुलाई भन्नुहोस्, यो भित्र पवित्र आत्माले शक्तिशाली रूपमा कामहरू गर्दैछ। कोही स्त्रीलाई तपाईँले हेर्दाखेरि तपाईँले सही आँखाहरू पाइरहनु भएको छैन, तपाईँ खालि नराम्रो आँखाले स्त्रीलाई हेर्दै हुनुहुन्छ। तपाईँको आँखालाई धोइ माग्नुहोस् प्रभुलाई, प्रभुलाई भन्नुहोस् मेरो आँखालाई धोइदिनुहोस्, मेरो हातलाई धोइदिनुहोस्, मैले शरीरमा तपाईँको महिमालाई अशुद्ध बनाएको छु। प्रभुलाई भन्नुहोस्, प्रभुले तपाईँको जीवन छुटकारा दिनुभयो, प्रभुले तपाईँको जीवन चङ्गाइ दिनुभयो, तर रिस गर्नमा, रिसाउनमा तपाईँ एक नम्बरको हुनुहुन्छ। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो रिसलाई तपाईँले टुक्रा टुक्रा गरिदिनुहोस्, मभित्र प्रेम छैन, म कसैलाई प्रेम गर्न सक्दिनँ, तर तपाईँले मलाई यति साह्रो प्रेम गर्दा पनि म कसैलाई प्रेम गर्न सक्दिनँ। बुबा, म तपाईँको उपस्थितिमा आउँछु। मेरो कारणले गर्दाखेरि मेरो घरमा मेरो परिवार नबचेको पनि हुनसक्छ। तपाईँले याद गर्नुहोस्, तपाईँले गर्दै गरेको पापले तपाईँको घरमा तपाईँको परिवार नबचेको हुनसक्छ। तपाईँ विश्वासी हो, तपाईँ प्रार्थना गर्ने व्यक्ति हो, तपाईँ परमेश्वरसँग वचनहरू पढ्ने व्यक्ति हो, तर तपाईँ आफ्नै कारणले तपाईँको घरमा कोही पनि मानिसहरू नबचेको हुनसक्छ, परिवर्तन नभएको हुनसक्छ। तपाईँ परमेश्वरसँग नडराएको कारणले तपाईँसँग कोही पनि मान्छे डराउँदैन। तपाईँले याद गर्नुहोस्, तपाईँ अरूलाई धेरै बोल्नुहुन्छ, भन्नुहुन्छ, कुरा काट्नुहुन्छ, तपाईँको विरुद्धमा पनि थुप्रै मान्छेले कुरा काट्दैछन्। तपाईँको जीवन आशिष नआउनुको पछाडि केही कारणहरू छ, छुटकारा नआउनुको पछाडि केही कारणहरू छ। प्रभुलाई भन्नुहोस्, रगत चाहिँ फ्री छ, रगत चाहिँ सित्तैमा छ। प्रभुलाई भन्नुहोस्, प्रभु हामी तपाईँको रगतलाई हाम्रो जीवनमा माग्छौँ, तपाईँको रगतलाई हाम्रो जीवनमा माग्छौँ, तपाईँको रगत हाम्रो जीवनमा माग्छौँ। प्रभु तपाईँको रगत हाम्रो जीवनमा माग्छौँ। प्रभु तपाईँको रगत हाम्रो जीवनमा माग्छौँ। ओ प्रभु।